जेन्जी आन्दोलन मुद्दा सम्बोधन दबाव समूह कास्कीले जेन्जी आन्दोलनका क्रममा आन्दोलनकारीहरूमाथि दर्ता गरिएका मुद्दा तत्काल फिर्ता लिन, जेन्जी आन्दोलनका बन्दीहरूको निशर्त रिहाई गर्न तथा आन्दोलनपछि भएको 10 बुँदे सम्झौताको पूर्ण कार्यान्वयन गर्न सरकारसँग माग गरिएको छ। आन्दोलनका क्रममा पक्राउ परेका धेरै युवामाथि अझै पनि मुद्दा कायम रहेको, केही व्यक्ति पूर्वपक्षका लागि थुनामा रहेको तथा आन्दोलनपछि भएका सहमति र सम्झौताहरू पूर्ण रूपमा कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएको छ।
बालेन सरकार या रासपा पार्टीले राम्रोसँग ध्यान आकर्षण गरेर यो जेन्जीमा परेको मान्छेहरूलाई सबैलाई रिहा गरोस् भन्ने एउटा हाम्रो माग हो। हामीले केसम्म गर्न सकिन्छ, कसो गर्न सकिन्छ भन्ने कुरा हामीले एउटा सरसल्लाह गरेर हामी चाहिँ अगाडि बढ्न तयार छौँ।
जेन्जी आन्दोलनका क्रममा आन्दोलनकारीहरूमाथि दर्ता गरेका मुद्दा फिर्ता, बन्दीहरूको निशर्त रिहाई तथा आन्दोलनपछि भएको 10 बुँदे सम्झौताको पूर्ण कार्यान्वयनको मागलाई पुनः जोरदारका साथ सार्वजनिक गर्न उपस्थित भएका छौँ।
लोकतान्त्रिक आन्दोलनमा सहभागी नागरिकमाथि यस्तो व्यवहार हुनु नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको समूहको भनाइ छ। आफ्नो छोरो समेत जेलमा रहेको भन्दै नवराज गुरुङले शान्तिपूर्ण आन्दोलनमा गएको भए पनि पछि हिंसात्मक हुन पुग्नुमा आन्दोलनकारी दोषी नभएको बताए।
जेन्जीबाटै सबै कुरा भएको हो, जेन्जीकै रगतबाट टेकेर यो अहिलेको सरकार बनेको हो। र अहिले हामीले कहाँ जाने, के गर्ने, कसलाई गएर सोध्ने, कसलाई गएर बुझ्ने, कुन अफिसमा जाने, कहाँ जाने, कसलाई के भन्ने, हामी अन्धेलोमा पऱ्यो। हामी लाटो सोझो मान्छे, अहिले छोरो लगेर थुनिराखेको छ सेन्टरमा, 7 महिना भइसक्यो। यसको छानबिन गरेर के दोषी हो कि निर्दोषी हो, बिना प्रुफको लगेर चाहिँ त्यसरी थुनिया छ। यो चाहिँ अहिलेको सरकारले चाहिँ तुरन्त रिहा गरोस् भन्ने र यो मुद्दा फिर्ता लियोस् भन्ने म चाहन्छु।
समूहले राष्ट्रिय मानव अधिकार आयोगले हालै सार्वजनिक गरेको प्रतिवेदनप्रति पनि ध्यानाकर्षण गराउँदै राज्यले कसैलाई काखा कसैलाई पाखा गरेको गुनासो गरेका छन्।
फिजिकल्ली चाहिँ सबैलाई हानि त भएको छ। जेन्जी सहित घोषणा गर्यो, अमर प्रहरी भनेर घोषणा गर्यो, अनि के अरे पूर्वपक्ष परेकाहरूलाई चाहिँ के भन्ने त? अनि उनीहरू चाहिँ अपराधी? यो त भएन नि त, सबैलाई सम्मान हुनु पर्यो नि त कारबाही त, होइन र? अनि हाम्रो चाहिँ अहिलेको सांसद माननीयहरूलाई चाहिँ के गर्ने? सबैको भिडियो स्पष्ट आइरहेको छ, अनि उनीहरूलाई चाहिँ कारबाही हुने कि नहुने? कि सबैलाई हुनु पर्यो कि निस्वार्थ भावनाले परेकोहरूलाई रिहाई हुनु पर्यो?
समूहले आफ्ना मागप्रति सम्बन्धित निकाय संवेदनशील नभए आगामी दिनमा थप सशक्त शान्तिपूर्ण दबावमूलक कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी समेत दिएको छ। यो घटनाक्रमले जेन्जी आन्दोलनसँग सम्बन्धित मुद्दा अब कानुनी भन्दा बढी राजनीतिक र सामाजिक बहसको विषय बन्दै गएको संकेत गर्छ।